संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले रानिपाेखरी तथा काष्ठमण्डपमा भएको विवाद अन्त्य गरी तत्काल पुनर्निर्माणमा लाग्न निर्देशन दिनुभएको छ। बिहिबार सरोकारवाला निकायहरूसँगको छलफलका क्रममा बोल्दै मन्त्री अधिकारीले महानगरपालिकाले पुरातत्वको निर्देशन अनुसार तत्काल पुनर्निर्माणको काम अघि बढाउन निर्देशन दिनुभएको थियो।
यसको काम यति स्पिडमा हुनु पर्यो कि तपाईँले चाहिँ 3 सिफ्ट काम गरेर स्पिडमा सिद्धाउनु। यसको मतलब छिटो गर्दाखेरि सम्पदाका बिगार्ने भने होइन। एउटा भनाइ हुन्छ नि, फेरि कतिपय सम्पदा बनाउँदाखेरि समय लाग्छ भन्ने कुरा म मान्छु, समय लगाउनै पर्छ, तर सिफ्ट त हुन्छ नि त। समय भनेको त 6 घन्टा र चाहिँ 18 घन्टा त फरक हुन्छ नि त, होइन? हो, कोही कोही चाहिँ सुक्न गर्न त्यसको के सेपमा बस्यो भनेर फेरि हेरेर बनाउन 2-3 दिन कहीँ कहीँ कुर्नु पर्ने भयो, होइन? यसमा एउटा पर्छ सम्पदामा, नत्र त गर्नुपर्ने काम त ढ्याक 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 सिद्ध्याउने।
भूकम्पले क्षतिग्रस्त भएका ऐतिहासिक सम्पदा पुनर्निर्माणको जिम्मा विदेशी निकायहरूलाई दिँदा उहाँहरूले कैयौं सम्पदाहरूको नक्कल गर्ने गरेकाले त्यस्ता निकायहरूले निर्माण गरेका सम्पदाहरूको अनुगमन हुन आवश्यक रहेको काठमाडौँ क्षेत्र नम्बर 8 प्रदेश 1 का सांसद राजेश शाक्यले बताउनुभयो।
विदेशबाट सम्पदा बन्दाखेरि के छ भन्दा मेरो व्यक्तिगत अनुभव कि सम्पदा हामीले हाम्रो सम्पदा उसले चोरेर लग्यो, टेक्नोलोजी सबै सम्पदा पैसा दियो, टेक्नोलोजी चोरेर लग्यो। म अब कुनै भनेन, म डेट भन्दैन, कुनै दिन नौतले दरबार चाइना भन्छ, ल ठोक्का गरेर भन्छु म, हुबहु चाइनामा भन्छ। अब कुनै विदेशले सहयोग दियो, उसको टेक्नोलोजी भित्राइदियो। अहिले जति पनि विदेशी टेक्नोलोजी दिएछ त्यो सम्पदा भड्केछ। त्यसकारण उदाहरणको लागि होइन, म सुनैपर्छ त्यो कुरा। त्यसकारण अहिले जति पनि विदेशले दिएका त्यो अनुगमन हुनु पर्यो।
स्थानीयको माग रानीपोखरीको पुनर्निर्माण मल्लकालीन शैलीमा हुनुपर्छ भन्ने छ र त्यसका निम्ति महानगरपालिका तयार छ। हामी मल्लकालीन शैलीमै रानीपोखरीको पुनर्निर्माण गर्छौं। पुरातत्व विभागले ठोस निर्णय दिनु पर्यो, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
यत्रो खर्च गरेर बनायो, जस्तै महानगरपालिकाले बनाउँदा कति 26 लाख, कति 36 लाख, 1 करोड 36 लाखको अहिले इस्टिमेट छ। तर किन हरेक पटक भट्क्यो त त्यो घर? त्यसको जिम्मेवार कसले लिने हुने? हरेक पटक भट्किएको छ। अब कङ्क्रिट चाहिँ त्यही मन्दिरभित्रको भित्र यो चाहिँ ठिक छ, यहाँको बेठिक भन्ने किसिम त्यसो हुन सक्दैन। एउटै मापदण्ड लागु हुन्छ।
सम्पदाहरूको पुनर्निर्माण पुरातात्विक शैलीमा तत्काल हुन आवश्यक छ। विवादको अन्त्य गरी सम्बन्धित निकायहरूको समन्वयमा निर्माण कार्य अगाडि बढाउनुपर्छ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ थियो।
जति सक्छ हामीले चाँडो बनाऊ, मेरो कुरा चाहिँ त्यो एउटा पुरातत्वसँग समन्वय गरेर हामीले अब ललितपुरमा बनिसकेका छ, भक्तपुर त अब अहिले नै जाँदाखेरि झलमल्ल देखिसकेका छ, बन्दैछ, सिधै नै लागिसक्यो करिब करिब होइन। त्यसकारण चाहिँ अब बाँकी रह्यो काठमाडौँको छ, जति पनि सम्पदा छ, अघि हाम्रो भाइले जसो युवाहरूले बोल्ने तरिकाहरू राम्रो छ, उहाँहरूको एउटा विशेषज्ञ हुन्छ, आफ्नै धारणा छ। पर्यटकहरूलाई हामीले देखाउने भनेको यही कारणले हो देखाउने। त्यसैले चाहिँ अब हामीले चाहिँ जति छ उहाँले भने जस्तै हामी डन्डी र कङ्क्रिट चाहिँ युज गर्नै नपर्ने किसिमले चाहिँ जानुपर्छ।
ऐतिहासिक सम्पदाको पुनर्निर्माण तथा संरक्षणको मुख्य जिम्मेवार स्थानीय सरकार हो।
पहिलेको जस्तो अवस्थाको इँटाको गाह्रो छ माछी काँडे, त्यही अनुसार बनाउनु पर्छ नि विज्ञ समितिको नि रिपोर्टमा छ, हाम्रो पनि धारणा त्यही हो र हामी त्यसमा बाध्य छौँ। एक अर्को कुरा ग्रन्थकूट शैलीमा किन भएन भन्ने कुरामा अब त्यो ग्रन्थकूट शैलीतिर नजाउँ, सर्वोच्च अदालतको आदेश चाहिँ हामी सबैले शिरोधार्य गर्नुपर्छ।
रानीपोखरीसँगै बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण कार्यमा परम्परागत निर्माण सामग्रीको प्रयोग गर्ने, हालसम्म रानीपोखरी तथा मन्दिरमा प्रयोग भएको कङ्क्रिट हटाई परम्परागत सामग्रीद्वारा पुनर्निर्माण गर्ने, सौन्दर्यकरणका निम्ति महानगर र पुरातत्व विभागले समन्वय गर्ने र काष्ठमण्डपको पुनर्निर्माण 2075 वैशाख 15 गतेबाट सुरु गर्ने छलफलको निष्कर्ष थियो।